Sir, MD sir, MD sir, Ganesh sir, Ganesh sir, Ganesh sir, के अरे Poonam ma'am, Poonam ma'am, Dhukirata guest house, Dhukirata guest house, Sharmila ma'am, Sharmila ma'am, Pokhara guest house.
Success and happiness है, हाम्रो ग्रोथ र हाम्रो प्रस्पेरिटी पुऱ्याउन सकिन्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? सेवा पनि वृद्धि हुन नहुनुको कारण प्लानिङ होइन, योजना, स्ट्राटेजी, रणनीति होइन, टिमवर्क, सामूहिक काम, सामूहिक कार्य, र्युमर, एन्टी कम्पनीको rumour।
All owners, all owners, all best house, all best house, all best house. जोरदारको ताली हजुरहरू सम्पूर्णमा। कृपया आफ्नो ठाउँमा बसिदिनु लाग्छ। अब गर्नुभयो भने हजुरहरूलाई फाइदा हुन्छ, हो कि होइन? र के अरे हाम्रो जति पनि हाम्रो के अरे अहिले बेस्ट हाउसमा चाहिँ 150 140 क्रस हुनुभएको।
गर्ने क्रममा चाहिँ भैरहवामा लुगा बेस्ट हाउस मात्र थियो, तर अहिले विगत 16 महिनाभित्रमा चाहिँ भैरहवामा चार चारवटा कम्पनी भएको कारणले गर्दा पनि हाम्रो सेन्टर।
आज माथि स्टेज छैन रहेछ, म त यहीँ हराएँ कि क्या हो है, देख्नु भएको छ नि मलाई। सर्वप्रथम त यति राम्रो मेसिन बनाइदिने हाम्रो डाक्टर चो सर, त्यसै गरी कोरियाबाट संसारकै राम्रो मेसिन नेपालमा ल्याइदिनु भएको छ। त्यो टपिक्समा सर्वप्रथम त हाम्रो मेहनत त छ, त्यसमा चाहिँ ठुलो श्रेय चाहिँ हाम्रो हेड अफिसलाई जान्छ। उहाँहरूले अहिले यति राम्रो ब्यानर बनाएर चाहिँ हामीलाई दिनुभएछ कि हामीले त्यो ब्यानरको म्याक्सिमम् हाइलाइट गऱ्यौँ। मैले एकदम टपिक्स वाइज भनिराखेको छु अहिले चाहिँ होइन, अगाडि राखेको छ। नवराज सर जाँदा पनि मैले के भनेको थिएँ भने 150 मोटिभेट म भयो जस्तो लाग्छ मलाई चाहिँ है, फेरि चाहिँ किनकि पहिलोचोटि होला सायद टिचरलाई चाहिँ फर्स्ट भएर अगाडि
भने म सम्मान हुनलाई यसमा यति हुनपर्छ, जस्तो कि हाम्रो छुट्टा छुट्टै त म आज आउँथिनँ हस्पिटल आएको भनेर पनि फोन आइरहेको थियो। बाबा आमाले चाहिँ टिचरलाई सम्मान गर्नुपर्छ भन्ने कुरामा एकदमै मनदेखि लाग्नु भएको छ र मलाई लाग्छ कि हाम्रो स्पेसल थेरापीमा 200 हुन्छ जस्तो लाग्छ है, होइन?
अब जानुभन्दा अगाडि चाहिँ यो हप्ताभरि चाहिँ यो यो गर्नुहोस् है हजुरहरूले भनेर सिकाएर गएको थियो। अहिले चाहिँ हामीले के गरिरहेको छौँ, समिता म्यामले बेग्लै गरिरहनु भएको रहेछ, हाम्रो मन्जु म्यामले बेग्लै गरिरहनु भएको रहेछ। अब त्यही अनुसार गर्नेछु। कसरी भए पनि हामीले हेड अफिसले दिने पैसादेखि लिएर होइन के के पाउँछ त्यो कुरा चाहिँ जित्न पर्छ है भनेर चाहिँ मैले मिसहरूलाई त्यसरी भन्ने गरेको छु। र गाली खाइसकेपछि अब भोलिबाट चाहिँ झन् राम्रो गर्नेछु भनेर चाहिँ त्यसरी चाहिँ उहाँहरू गरिरहनु भएको छ। अहिले मैले भन्दा पनि मेरो मिसहरूले गर्नु भएको छ, सरहरूले गर्नु भएको छ, किनकि उहाँहरूलाई चाहिँ हामीले हेड अफिसबाट पाउने चिजहरू चाहिँ पाउन पर्छ है भनेर।
1 2 3 4, 1 2 3 4।
जोरदार ताली बजाइदिनुहोस् न एकचोटि है। मुस्कान सहितको सेवा प्रदान गर्दै स्वस्थ नेपाल निरोगी नेपाली बनाउने यो अभियानमा जोडिनु पाउँदा साँच्चीकै खुसी लागेको छ। यो अभियानमा जोडिन मलाई सहयोग गर्नुहुने हाम्रो राजीव भण्डारी सर र हाम्रो गणेश राई सरलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेरो आफ्नो एक्सपिरियन्स धेरै लामो चाहिँ छैन, आज 9-10 दिन मात्रै भएको छ मैले वसुन्धरा बेस्ट हाउसमा आउनु जानु थालेको। म सानो मेरो परिचयबाट स्टार्ट गर्छु। मेरो नाम चाहिँ बिन्दु शर्मा, मेरो घर चाहिँ जन्मघर कपिलवस्तु, कर्मघर पोखरा। र सरले अलिकति कुराहरू त गरिसक्नु भएको छ। म लामो समय मेडिकल व्यवसायी त होइन, तर मेडिकल सेक्टरमा चाहिँ लामो समय काम गरेँ। विभिन्न हस्पिटल र हेल्थ मिनिस्ट्रीमा चाहिँ 3-4 वर्ष एक्सपिरियन्स गरिसके पछाडि पछिल्लो समय म मन्त्रालयमा जोडिरहेको थिएँ र अहिले चाहिँ म तपाईँहरूसँग छु। र मेरो आफ्नो एक्सपिरियन्स चाहिँ यहाँ आउँदाखेरि सुरुमा कस्तो होला होइन, यो काहीँ काहीँ रिलेटेबल त छ, स्वास्थ्य क्षेत्र नै हो, निरोगी नेपाली बनाउने अभियान त हो, तर मेरो पढाइ र यो पेसा चाहिँ कतिको मिल्छ मिल्दैन, के के हुन्छ होला भन्ने खालको एक खालको फर्स्ट सेकेन्ड डे चाहिँ आउनुभन्दा अगाडि अब आजबाट जोइन गर्छु भन्दा जस्तो एक दुई दिन अगाडि चाहिँ मलाई एकदम उकुस मुकुस भइरहेको थियो। डिसिजन त लिइसकेँ होइन, कस्तो हुने होला एक्सपिरियन्स, बिचमै होइन म त मेरो माइन्ड चेन्ज गर्नुपर्छ कि भन्ने खालको सिचुएसन्स आउने हो कि भन्ने पनि नलागेको थियो होइन। र आज 10 दिन पुग्दाखेरि चाहिँ म भित्र चाहिँ ड्रास्टिक चेन्ज आएको छ, एकदमै परिवर्तन आएको छ। किन भन्दाखेरि चाहिँ मैले चाहिँ ल्याबमा, मेरो ब्याचलर चाहिँ बिएमएलटी हो, मैले मास्टर क्लिनिकल साइकोलोजी चाहिँ मेरो थेसिस बाँकी छ अब। अनि ल्याबमा काम गर्दै गर्दाखेरि र स्वास्थ्य मन्त्रालयमा काम गर्दाखेरि 77वटा जिल्लामध्ये म 74वटा जिल्ला पुगिसकेको छु। धेरै ग्रामीण क्षेत्रमा काम गर्दाखेरि के हुन्थ्यो भने काम विशेषले जाँदाखेरि बाआमासँग अब हामीले त बासेङ भन्ने चलन छ, अब अहिले चाहिँ म बा मम्मी बा आमा भन्न यहीँ सघाउँछु। Thank you.
भन्ने बारेमा चाहिँ बोल्नु भन्नुभएको रहेछ। क्राउड चाहिँ अब अघि हाम्रो चाहिँ मन्जु म्याम, समिता म्याम होइन, सँगसँगै हाम्रो चाहिँ लक्ष्मी म्यामले पनि भनेर गइसक्नु भएको छ। उहाँहरूले जे जे गर्नुभएको छ हजुरले पनि गर्नुभएको होला, मैले पनि त्यसरी नै गरिराखेको छु। र त्यसै पनि हाम्रो तोखा बेस्ट हाउस नयाँ भएको कारणले गर्दाखेरि पनि क्राउड बढाउन चाहिँ त्यति साह्रो गाह्रो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन होइन, एउटा नयाँ बेस्ट हाउस भएको कारणले गर्दाखेरि। र मैले सुरुमा अब हुन त थेरापीमा आबद्ध भएको धेरै समय भयो, तर साँच्चीकै बेसिक तरिकाले चाहिँ गरेको रहेनछ भन्ने कुरा चाहिँ म वसुन्धरामा आएर लगभग हजुरको चाहिँ 2-3-4 महिना जति चाहिँ म त्यहाँनिर एज अ फिल्ड स्टाफ भएर काम गरेको थिएँ। र मन्जु म्यामले चाहिँ त्यो जे जे चिजहरू चाहिँ अगाडि बोल्नुहुन्थ्यो, जे जे चिज हामीलाई चाहिँ मिटिङमा साँझ बेलुका बिहानतिर कुराहरू जानकारी गराउनुहुन्थ्यो, तिनै चिजलाई चाहिँ मैले हाम्रो चाहिँ माथि तोखा बेस्ट हाउसमा चाहिँ हामीले पनि त्यही अनुसार चाहिँ काम गरिराखेको छौँ। र हामी चाहिँ बुझ्दै गएपछि चाहिँ जे होस् बुकिङ पनि not bad राम्रै आएको छ। अब यो नेक्स्ट इयर कस्तो हुन्छ थाहा छैन, तर हामीले अब क्राउड बढाउनका लागि चाहिँ स्पेसली हामीले चाहिँ बेसिक छोडेको छैनौँ। हामीले बुवा आमालाई चाहिँ नुगा भनेको के हो भन्ने चिज चाहिँ हामीले धेरै चाहिँ अगाडि अब त्यो बोलेर भन्दा पनि हामीले चाहिँ टिभीमा देखाएर चाहिँ धेरै गर्छौँ कि, किनभने हाम्रो त टिभीमा अब सबै चिज राखिएको छ नि त होइन, गुगलतिर युट्युबतिर चाहिँ कम्पनीको हाइलाइट यतिवटा देशमा छ, हामीले भर्खर प्रे गर्न थालेको यति भयो होइन। अब सबैजना बुवा आमाले चिनेको अमेरिका अस्ट्रेलिया भनेपछि
ल, सबैजनालाई चाहिँ म अभिवादनबाट सुरुवात गर्न चाहन्छु। नमस्कार, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ? खुसी हुनुहुन्छ? अब के भन्नु, सबै त भनिसक्नु भएको छ होइन? समी ल हेर्नुहोस् त, यतिजना आज मर्निङ क्राउन 70जना, कपाल 15जना होइन, न्यू यति। ल हेर्नुहोस् त, ल न्यू मम्मी बुवा हजुरले ल्याइदिनु भएकोमा सबै बुवा आमालाई धेरै धेरै धन्यवाद भनेर उहाँलाई चाहिँ हामी यसरी पनि गर्छौँ बिहानै है मर्निङ क्राउडमै। त्यसो भएपछि अनि हामीलाई त छैन बुवा आमा, ल है फलाना फलाना बेस्ट हाउस हामीलाई टपिसके, खै त हजुरहरूले नल्याउने बुवा आमा, त्यसरी पनि हामी भन्छौँ। ओहो यति सेवा गरेका छन् भनेर चाहिँ उहाँहरूले चाहिँ साथी पनि ल्याइदिइरहनु भएको छ। र आइआरको बारेमा पनि एकदम हामीले चाहिँ राम्रोसँग उहाँहरूलाई बुझाएका छौँ। सक्दो चाहिँ अब मिहिनेत गरेका छौँ। अब नयाँ बेस्ट हाउस पनि छ होइन, अब अहिले नि मक्ख छ भनेर नाक चाहिँ नफुलाऊँ। अब दसैँ तिहार पछाडि पनि 150जना नै रहिराख्नु भएछ भने चाहिँ ओहो गरेछु भन्ने होला होइन। अब अहिले।
1 2 3 4, 1 2 3 4। Nuga best, Nuga best, number 1, number 1, Manisha ma'am, Manisha ma'am, Manigam guest house, Manigam guest house.
भएको
छैन। हिजोको डिसिआरमा जम्मा 123 क्राउड पुगेको रहेछ। म चाइना भिजिट जानुभन्दा पहिला हाम्रो बेस्ट हाउसमा 102, 105 त्यस्तै क्राउड थियो भने अहिले म बाहिर गएको समयमा हाम्रो मिसहरूको कडा मिहिनेतको कारणले गर्दा 123 बनाउन हामीले सफल भएका छौँ र 123ले मात्रै त पुग्ने होइन, अबको दिनमा हामीले 150 हाम्रो सरहरूले हामीलाई 150को टार्गेट दिनुभएको छ, त्यो टार्गेट पुरा गर्नु छ। र हाम्रो बेस्ट हाउसमा तपाईँको 102बाट कसरी 123 भयो त भन्ने क्रममा चाहिँ सबैभन्दा पहिला मैले धेरै धेरै धन्यवाद हाम्रो नुगा नेपालको हेड अफिस र हाम्रो म्यानेजिङ डाइरेक्टर राजीव भण्डारी सरलाई दिन चाहन्छु। उहाँहरूको लागि जोरदारको ताली बजाइदिनुहोस्। केही समय अगाडि हाम्रो मणिग्राम बेस्ट हाउसमा एकदमै न्यून सङ्ख्या भएको थियो। त्यति बेलाको समयमा हाम्रो कोरियाबाट आउनुभएको डाक्टर चो सरले हामीलाई सम्मानित गर्नुभएको थियो र त्यो सम्मान फेरि हाम्रो राजीव सरले गएर हाम्रो मणिग्राम बेस्ट हाउसमा रिकगनाइज गर्दाखेरि ओनर र हाम्रो टिचर्सको एकदमै राम्रोसँग हाइलाइट गरिदिएको कारणले गर्दा त्यति बेला हाम्रो बुवा मम्मी एकदमै धेरैजना नयाँ थपिनु भएको थियो है। नयाँ थपिनु भएको बेलामा चाहिँ हाम्रो नयाँ बुवा मम्मीलाई सबैभन्दा हामीले बेस्ट हाउसमा अडाउनको लागि चाहिँ त्यहाँको वातावरण एकदमै पोजिटिभ बनाउन जरुरी रहेछ र त्यति बेला हाम्रो सरले त्यहाँ राम्रोसँग हाइलाइट गरिदिएको कारणले गर्दा म प्रति र हाम्रो मिसहरूप्रति चाहिँ बुवा मम्मी एकदमै पोजिटिभ हुनुभएको थियो र पोजिटिभ भए सँगसँगै उहाँहरूले हामीलाई दिएको जो क्राउड टार्गेट चाहिँ हाम्रो मिसहरूले मैले भन्दा पनि हजुरहरूले यो टार्गेट पुरा गर्नुपर्छ है, म त सम्मानित भएँ भएँ, अब हजुरहरूले यो टार्गेट पुरा गरेर तपाईँ पनि नम्बर 1।
इच्छाहरू हजुरहरूसँग प्रतिबिम्बित भएको हेर्न चाहन्छु। भन्न खोजेको मतलब डाइरेक्ट भन्दा मन दुख्न सक्छ नि त, होइन? अनि त्यही भएर त्यो आक्षेप मैले मलाई लिन चाहन्छु, त्यो लिएको आक्षेप हजुरहरूलाई प्रतिबिम्बित होस् भन्ने म चाहन्छु है। यो मैले भन्न खोजेको बुझ्नुभयो नि? र म आज हेरेँ अघि गणेश भनेको 5-7 जना बाहेक हुनुहुन्न, यो 100% हो। मन दुखाउनुहोस्, मलाई डजन्ट म्याटर साँच्ची, किनकि तपाईँले बेच्नुभयो भने त म पनि त बन्ने हो नि त, हामी बन्ने हो नि, होइन र? हो नि त। भनेपछि तपाईँमा त्यो इखै छैन। तपाईँलाई अहिले लेख्नुहुन्न, कतिले लेख्नुहुन्न, जब कि वाट्सएपमा तपाईँले लाइभ थिच्नुहुन्न, तपाईँहरू बस्ने अधिकारै छैन नि त। यो त जिन्दगीको नियम हो नि। पवन सरले च्याट गर्नु कुत्रुक्कै मरेर जाला, उहाँ च्यान्ट हुन चाहनुहुन्न। उहाँमा त्यो घमण्ड छ, उहाँमा त्यो अहमता छ। कतिपय तपाईँहरूमा छ। तपाईँहरूमा आकाश सरले अहिलेसम्म बेस्ट हाउस खोल्नुभयो, डिसिआर हाल्नु भएको छैन, त्यो उहाँको अहमता हो। किनकि उहाँलाई बात छैन, किनकि उहाँको हेड अफिसको आग्रहलाई उहाँले लत्याउन चाहनुहुन्छ। बुझ्नुभयो नि? यो प्याटर्न कम्पनी भनेको के हो भने, फ्रेन्चाइज कम्पनी भनेको के हो भने, कदेखि ज्ञासम्म यो गर भने त्यो गर्ने एउटा छ। तपाईँहरूले बुझ्नु भएकै छैन रहेछ, तपाईँहरूले बुझ्नु भएको छैन। अब मलाई यसरी मैले भन्यो भने हजुरहरूलाई के लाग्न सक्छ? कति अहमता होला, कति अहङ्कार होला, किनकि तपाईँहरूसँग माइन्ड छ, बौद्धिक छ। हजुरहरूले आफूलाई पिएचडी स्कलर ठान्नुहुन्छ र तपाईँहरूले भनेको गर्नुहुन्न। त्यो नगरेको कारणले गर्दा तपाईँहरू जेरो बन्नु भएको हो। जे जे भन्नु छ अक्षरश त्यही गरेको भए, त्यो ब्यानरलाई हाइलाइट गरेको भए 100% बढ्थ्यो नि त, 100% बढ्थ्यो, 100%। यो त्यसै बनाएको भन्नुभएको छ। नेपालको marketing and trading director Ganesh Rai सरलाई मैले भित्र हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आज मात्र हाम्रो हेन्सोक्चो सरले मैले योपल्ट चाइनामा जाने सबैले जाने भनियो, कोहीले नजाने भइयो, गएर पनि आइयो। तर चाइना जाँदा त्यति धेरै कोरियाको खुसी थिएन र सुरु सुरुमा फोटो हालेको पनि थिएन, पछि प्रेसर जे हुने हुन्छ भन्ने तरिकाले हालियो। आज बिहान मात्र हेन्सोक्चो सरले फोन गर्नुभएको थियो। मैले अस्ति पनि हजुरहरूलाई भने, भाइस चेयरम्यान भनेको हाम्रो महिला हुनुहुन्छ, म्याम हुनुहुन्छ। नेपालमा साउनको अन्तिम या भदौको पहिलो या दोस्रो हप्तामा नेपालमा आउने कुरा छ। उहाँ नेपालमा आउँदा नेपाल सरकारलाई दिने राशि घोषणा गरिसक्नु भएको कारणले गर्दा दिने निर्क्यौलो भइसकेको छ। तर त्योभन्दा अगाडि कोरिया लाने 100% स्योर छ, बुझ्नुभयो कि भएन? तर हामीले कोरिया सबैलाई लान्छ, तर कोरियाले लगे पनि सबैलाई कोरिया चाहिँ कम्तीमा नुगा नेपालले लाँदैन। फेरि यो हो, बुझ्नुभयो नि? किन लाँदैन भने बेच्नेलाई लान पर्यो नि त, नभए त बेच्ने र उसलाई एकै ठाउँमा लाने हो भने त के मजा आयो? घुम्नको लागि काम गरेको पनि त होइन नि। त्यही भएर हामी सबै विनर बनेर जाने, यो 100% हो। मान्नुहोस् नमान्नुहोस्, जो विनर बन्छ विनर बन्ने मात्र हामी कोरिया जाने। त्यसरी गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? त्यसरी यस्तो माहौलको चाँजो पाँजो मिलाउनु हुने हाम्रो सम्पूर्ण हेड अफिसको टिमको तर्फदेखि र अहिले पनि हजुरहरूलाई म फेरि पनि भनेको छु, यो इभेन्टको बेलामा हजुरहरू कसेको भएर अलिअलि बुकिङ आउँछ, यसलाई अनवरत रूपमा हजुरहरूले गर्नुहुन्थ्यो भने अरू बेला पनि आउँथ्यो। त्यही भएर आज योपल्ट हामीले खालि स्टाफ स्टाफ भनेको कारणले गर्दा यसरी हाम्रो बिजनेसलाई साथ दिने ती टिचर्सहरूको तर्फदेखि सम्पूर्ण सबै मेरो प्रियजनलाई फेरि पनि भित्री हृदयदेखि नमस्कार भन्न चाहन्छु। नमस्कार। यो महत्त्व बुझ्नु भएको छैन। इमेजिन गर्नुहोस् त, अहिले जन्मिएका बच्चालाई समेत, डाक्टरका छोराछोरीलाई समेत डाक्टरले डाक्टर बनाउन चाहन्न, बिजनेसम्यान र बिजनेस वुमन बनाउन चाहन्छ, जुन तपाईँहरू अहिले बनिराख्नु भएको छ। भनेपछि तपाईँले यो ट्रेजरलाई चिन्न चाहनुहुन्न। बिहानदेखि बेलुकासम्म ती आमालाई यो मेसिन बेचेर कहिले हो भन्ने हजुरलाई भएको छ नि त। किनकि तपाईँले के सोच्नु भएको छ भने त्यो धैर्यता तपाईँमा छैन, त्यो सहनशीलता तपाईँमा छैन। तपाईँमा के छ भने मान्छेको इभ्यालुएट गर्नु भएको छ, यता मान्छे आउँदैनन् भन्नुभएको छ। 160 भएको ठाउँ राम्रो होला, 165 भएको ठाउँ अलि राम्रो होला, बुझ्नुभएको भएन? मेरोमा 80 छ, यतातिर भ्यालु राम्रा भएका मान्छे छैनन्, त्यतातिर मेसिन किन लगे, त्यतातिर उच्च वर्गका मान्छे छन्। तपाईँले बिजनेस गर्नु भएको छैन कि मान्छेको क्लासिफिकेसन गरेर व्यवसाय गरेको कारणले गर्दा तपाईँ स्वार्थी व्यवसाय गर्नुभएको छ। तपाईँले निस्वार्थ तरिकाले तपाईँले गर्नुहुन्थ्यो भने तपाईँको व्यवसाय नम्बर 1 हुन्थ्यो नि त। बिजनेस भनेको, व्यवसाय भनेको यस्तो कुरा हो कि तपाईँले आफ्नो मस्तिष्कलाई प्रयोग गर्न पनि जान्नुपर्ने कुरा हुन्छ। जे सक्दैन त, खानै सक्दैन त, खानै सक्दैन त, ठाउँ किन ओगट्ने, ठाउँ किन ओगट्ने? त्यो कसलाई भनेको? त्यो पर्मिला म्यामलाई भनेको, सबैलाई भनेको, सबैलाई, त्यो मन्जु म्याम सबैलाई, त्यो शिशिर सर सबैलाई, राज सर सबैलाई। भनेपछि तपाईँहरू भेट्दा गर्दा जति मजाले तपाईँहरूले खाँदा मोज गर्नुहुन्छ, तपाईँले त्यो काममा मोज नगरेको कारणले गर्दा यस्तो भयो हो नि त। त्यो गरौँ न, त्यो कोसिस गरौँ न, गर्ने कि नगर्ने, गर्ने कि नगर्ने?
कोही त उठ्नै भएको छैन जस्तो छ। Ready ready ready, 1 2 3 नुगा बेस्ट।
अब हाम्रो लक्ष्यलाई, हाम्रो गन्तव्यलाई, हाम्रो टार्गेटलाई हामी पुग्ने गरी भरपुर भएर, तयारी भएर, पहिला त मनस्थितिबाट तयार हुनु पर्यो, सोचाइबाट तयार हुनु पर्यो। मलाई लाग्छ हजुरहरूको यो मुहार हेरेर 101